नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकवृन्द, सम्मानपूर्वक बाँच्न पाउने अधिकार र सबै कुराको जानकारी पाउने अधिकार हाम्रो संविधानले सबैलाई दिएको छ र कानुनको अज्ञानताको कारणले धेरै धेरै नागरिकहरू अप्ठ्यारोमा परिरहेको हुन्छन् भन्ने सबै कुरा हामीहरूलाई थाहा छँदैछ। त्यसको लागि हामी अप्ठ्यारोमा नपरौँ र जनताहरूलाई जानकारी होस् र कानुन के के कानुन नयाँ नयाँ कानुन आएको छ त्यसको बारेमा जानकारी गराउनको लागि उद्देश्यले नै यो कानुन संवाद कार्यक्रम हजुरहरूको माझमा हामीले ल्याएका छौँ। र यसैको बिचमा आज कानुनको जानकार हाम्रो बिचमा हुनुहुन्छ अधिवक्ता सिताराम अग्रवालज्यू, स्वागत छ उहाँलाई।
धन्यवाद,
र उहाँ एउटा चाहिँ कर कानुनको र बारेमा जानकार पनि हुनुहुन्छ, एक्सपर्टको रूपमा हामी उहाँसँग कुराहरू गर्छौँ र साथमा अरू बारेमा पनि हामी छलफल गर्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
र सबभन्दा पहिला यो ठ्याक्कै नेपालमा कर कानुनको रूपमा हामीले चाहिँ अहिलेको हिसाबले हेर्ने हो भने कर कानुन र यसको बारेमा यो कर कानुन त आयो तर मान्छेहरूको बुझाइ पनि छैन, अदालत पनि छैन। यो कर कानुनको बारेमा अप्ठ्यारो पर्यो भने मान्छेहरू जाने सबभन्दा पहिला ठाउँ के हो, कहाँ हो?
राजस्व सम्बन्धी कानुनका लागि छुट्टै अदालत रहेको छ। सबभन्दा पहिला राजस्व सम्बन्धी मुद्दा, राजस्व सम्बन्धी कानुन जस्तो इन्कम ट्याक्स भयो, भ्याट भयो, एक्साइज भयो, कस्टम भयो, त्यस्तै किसिमका अरू कानुनहरू छन् जसबाट राजस्व सुलुपर हुन्छन्। त्यसमा विवाद परेको खण्डमा आखिर कहाँ जाने भन्दाखेरि त्यसको सन्दर्भमा पहिला पुनरावलोकनतिर जानुपर्ने, पुनरावलोकनको निर्णयपछि अनि त्यसपछि राजस्व न्यायाधिकरणमा जानुपर्ने। राजस्व न्यायाधिकरणको फैसला अन्तिम भए पनि सर्वोच्च अदालतले अनुमति प्रदान गरेको खण्डमा त्यो सर्वोच्च अदालतमा पनि पुनराधन तहमा मुद्दा छिनोफानो हुन्छ। त्यस कारणले राजस्व सम्बन्धी मुद्दा मामलामा मैले विशेष ग्राह्यता राखेको छु। यस कारणले राजस्व सम्बन्धी बाहेकका मुद्दाहरू मैले धेरैजसो लिँदैन। राजस्व सम्बन्धी मुद्दा मामलामा मैले धेरै विशेष अध्ययन गरेको र त्यसैमा बढी व्यवस्थित रहेको हुँदा तपाईँले आज यहाँ मलाई बोलाउनु भएकोमा म तपाईँप्रति आभारी छु र धन्यवाद दिन चाहन्छु। र यो सायद मेरो 76 साल माघ 25 गते हुने पार्षदको निर्वाचनको सिलसिलामा मैले उम्मेदवार पनि भएको छु। सायद त्यसै कारणले तपाईँले पनि यहाँ मलाई निम्ता दिनुभएको छ। यस सन्दर्भमा पनि तपाईँबाट कुनै कुरा आयो भने म त्यसको पनि जवाब दिन्छु। धन्यवाद।
यो तपाईँले भन्नुभयो राजस्वको मुद्दाहरूको बारेमा अलिकति जानकार हुनुहुन्छ, जानकारीको रूपमा तपाईँले पनि हामीले लिन्छौँ। तर यो ठ्याक्कै जस्तै भन्सारको मुद्दाहरू कुनै कुरा भन्सारमा समात्यो यताउता भयो भने भन्सार पनि अर्धन्यायिक निकाय नै हो र अर्धन्यायिक निकाय भइसकेपछि यो भन्सारमा ठ्याक्कै कानुन व्यवसायहरूको किन पहुँच छैन त? कानुन व्यवसायको पहुँच हुनुपर्ने, वकालतनामा लगाउनु पर्ने त्यस्ता कुराहरू किन हुँदैन त्यो त्यहाँ चाहिँ?
कस्तो हुन्छ भने अर्धन्यायिक निकायमा जस्तो हाम्रो पनि त्यसमा पहुँच हुँदैन, पहुँच भइराखेको अवस्था छैन। जस्तो आन्तरिक राजस्व कार्यालयमा, भन्सारमा सबै अर्धन्यायिक निकाय हुन्, सबैले छिनोफानो गर्ने निर्णय गर्ने फर्स्ट निकाय त उही हो। तर ऊ भए पनि त्यहाँ कानुन व्यवसाय, अहिले कानुन व्यवसायको स्तर बढाउनको लागि एकदम जरुरी छ, एकदम आवश्यकता छ। हाम्रो गरिमा, हाम्रो महत्त्व अदालतमा मात्रै हुन्छ। अदालत बाहेक अर्धन्यायिक निकायमा पनि हामीहरू पहुँच बन्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण, हामीले लडाइँ यसको लागि गर्नैपर्छ। नगरेसम्म हाम्रो पहुँच त्यहाँ हुँदैन। धेरै परापूर्वकालदेखि नै त्यहाँ मोनोपोली भइरहेको स्थिति छ र बिस्तारै बिस्तारै अब मेरो विचारमा आन्तरिक राजस्व कार्यालय, भन्सार, अरू निकाय जहाँ जहाँ अर्धन्यायिक निकायको तहबाट राजस्व मुद्दाहरूको छिनोफानो हुन्छ त्यहाँ पहुँच बनाउनै पर्छ। त्यसमा नेपाल सरकारको पनि र कानुन व्यवसाय परिषदले पनि कसरी अर्धन्यायिक निकायमा पनि कानुन व्यवसायको पहुँच हुन्छ भन्नेतिर परिषदले पनि ठुलो कार्यक्रम र अठोट लिएर हिँड्नुपर्ने स्थिति छ। किनकि हामी बहुत कमजोर छौँ।
त्यहाँ हाम्रो पकड हुँदैन।
तपाईँले भन्नुभयो हामी कमजोर छौँ, परिषदले पनि यसमा भूमिका खेल्नुपर्छ र परिषद पनि गर्नुपर्छ। तपाईँ एउटा विगत धेरै वर्षदेखि वकालत गर्दै आउनुभएको छ र यहीँको नेपालगञ्ज भन्सारकै कुरा लियौँ भने एकजना कानुन व्यवसायी त्यहाँ चाहिँ एकजना मान्छे समात्यो र समातेपछि वकालतनामा लगाउनको लागि जाँदाखेरि यहाँ वकालतनामा दर्ता हुँदैन, यहाँ वकालतनामाको कुनै आवश्यकता छैन, वकिलको आवश्यकता छैन भन्ने जस्ता कुराहरू पनि विगतमा भएको हामीले थाहा पाएका छौँ। र यो कुराहरू भइसकेपछि त्यहाँ चाहिँ यो कुनै सिस्टमले काम हुँदैन, जस्तै अभियोग पत्र हुँदैन, भन्सार सम्बन्धी ऐन नयाँ आएको छ त्यसले पनि काम हुँदैन। त्यो कुराहरू चाहिँ हामी भोलिको दिनमा लगेर यहीँको त्यसलाई हेर्ने राजस्व न्यायाधिकरण उसमा जान्छौँ। राजस्व न्यायाधिकरणमा गइसकेपछि उसले त्यसलाई के भन्छ भने होइन यो त गैर कानुनी हो, यस्तो मिलेको छैन, यसलाई फेरि गर, फेरि पुनः गर, यस्ता कुराहरू धेरै विचाराधीन छ, मुद्दाहरू तत्काल न्याय निरूपण गर्नुपर्ने जस्ता कुराहरू हुन्छ, तर नभइरहेको स्थिति छ। यो नभइरहेको स्थितिमा अब तपाईँ कानुन व्यवसायी म विगत वर्ष धेरै वर्षदेखि काम पनि गर्नुभयो र काम गरिसकेपछि यसमा चाहिँ आवाज उठाउनु पर्ने, वकालत गर्नुपर्ने आवश्यकता तपाईँको हो। तपाईँ केन्द्रमा पनि वकालत गर्नुहुन्छ, यहाँ पनि मोफसलमा पनि वकालत गर्नुहुन्छ। अहिलेसम्म के के आवाज उठाउनुभयो तपाईँले त?
एकदम सही र राम्रो कुरा उठाउनुभयो। यो हामी कानुन व्यवसायीको वर्ग कहाँ भन्दाखेरि कानुनले हेर्ने हो भने, कानुनमा हेर्ने हो भने हामी कानुन व्यवसायीको वर्ग प्रत्येक ठाउँमा हुन्छ, चाहे वो अर्धन्यायिक निकाय होस् चाहे न्यायिक निकाय होस्। तर हामी के बुझेका हुन्छौँ भने हामी बहस कहाँ गर्ने भने अदालतमा, त्यो छैन, त्यो हुँदैन। अदालत बाहेक अरू निकायमा जस्तो नगरपालिकामा धेरै अधिकार दिएको छ, गाविस गाउँपालिकामा धेरै अधिकार दिएको छ, मुद्दा छिन्ने, निर्णय गर्ने इत्यादि अधिकार दिएछ। र कानुन व्यवसायीको पकड भनेको, कानुन व्यवसायीको पहुँच भनेको कानुनले कहाँ दिएको छ भने सबै ठाउँमा दिएको छ, चाहे त्यो अर्धन्यायिक निकाय होस् चाहे न्यायिक निकाय होस्। तर हाम्रो बार काउन्सिललाई हामी घचघचाइराखेका छौँ कि आखिर तपाईँले बहुत सही कुरा उठाउनुभयो। यो भन्सार अधिकृतले भनिदिन्छ कि खोइ यहाँ वकालतनामा, यहाँ वकिलको जरुरत हुँदैन, यहाँ वकालतनामा लाग्दैन भन्ने कुरा गर्न सक्छ, गरेको पनि होला। यो कुरा वास्तवमा यो कुराको लागि सङ्घर्ष गर्नुपर्ने अवस्था छ। हामी सङ्घर्ष गरिराखेका छौँ, हामी धेरै आवाज उठाइसकेका छौँ। आज धेरै ठाउँमा भन्सार अधिकृतले, अरू कर अधिकृतहरूले पनि वकालतनामा लिन सुरु गरेको अवस्था छ। तर यसमा विशेष वर्क गर्नुपर्छ। त्यो नेपाल कानुन व्यवसाय परिषद जो कानुन व्यवसायहरूको मूल संस्था हो, हाम्रो पासमा नेपाल कानुन व्यवसाय परिषद छ, जसले कानुन व्यवसायीलाई लाइसेन्स प्रदान गर्छ, कानुन व्यवसायको इक्जाम लिन्छ। त्यो संस्था कानुन व्यवसायीको प्रतिष्ठा, सुरक्षा, हकित र सुविधाको लागि जन्मेको भन्ने कुरा उसको उद्देश्यमा उल्लेख छ। तर त्यो उद्देश्य अनुरूपको काम अहिलेसम्म हुन सकेको छैन। मेरो 25 गते हुने निर्वाचनको सन्दर्भमा मेरो उम्मेदवारी त्यसैको लागि हो, त्यसको लागि हो कि आखिर बार काउन्सिलको कानुन व्यवसाय परिषदको जुन उद्देश्य हो, कानुन व्यवसायको प्रतिष्ठा, सुरक्षा, हकित र सुविधा, त्यसको सन्दर्भमा विचार कहिले उठ्छ, उठाउनु पर्ने स्थिति छ। किन भन्दाखेरि अहिले बार काउन्सिलको काम कहाँ देखिन्छ भन्दाखेरि पैसा लिन्छ, इक्जाम गराउँछ, कानुन व्यवसायीको इक्जाम लिन्छ अनि कानुन व्यवसायीले प्रमाणपत्र दिन्छ। अर्को प्रत्येक समयमा कानुन व्यवसायीको दर्ता गर्छ, नवीकरण गर्छ, यति मात्रै काम हो। त्यसको लागि दस्तुर लिन्छ। आखिर कानुन व्यवसायीहरूको जब संस्था परिषद हो भने कानुन व्यवसायीप्रति पनि उत्तरदायी बन्नुपर्छ। यो मेरो अठोट हो।
एकदम तपाईँको अठोट एकदम राम्रो छ हैन, यो हुनुपर्छ, यता गर्नुपर्छ। तर अहिलेसम्म तपाईँले जस्तै वकालतको पेसामा वकिलहरूको हकहितको लागि के के कुरा उठाउनुभयो त? अहिलेसम्म उठाएका केही त्यस्ता उदाहरणहरू छ कि ठ्याक्कै यो चुनावको बेलामा चुनाव लड्ने या मात्रै त्यो कुरा गर्ने र त्यसपछि म यो गर्छु गर्छु, अहिलेसम्म विगतमा तपाईँले धेरै वर्षदेखि वकालत गर्दै आउनुभएको छ र वकिलको हकहितमा, कानुन व्यवसायीहरूकै हकहितको लागि तपाईँले उठाएका कुराहरू के के छ? जस्तै यहाँदेखि लिएर केन्द्रमा होस्, सर्वोच्च अदालतमा होस्, उठाएका मुद्दाहरू केही त्यस्तो उदाहरणहरू छ भने यसो प्रस्तुत गर्नु पर्यो।
35 वर्ष भइसक्यो वकालत गर्दा गर्दा बुढो भइहाले। कुराहरू धेरै उठाएका छौँ, कुराहरू अहिलेसम्म सङ्घर्षै गर्दै यहाँसम्म पुगेका छौँ।
अहिले निर्वाचनको बेलामा मात्रै कुरा उठाउने भन्ने कुरा छैन। हामी सर्वोच्च अदालतमा PIL पनि धेरै दर्ता गरेका छौँ, धेरैमा निर्णयहरू पनि आएको छ। तर
कुन त्यस्तो PIL छ जुन दर्ता गर्नुभयो?
कानुनले सीताराम अग्रवालको नामबाट धेरै धेरै छ,
नहीं, मतलब कोही त्यस्तो उदाहरण जसले गर्दाखेरि ल्यान्डमार्क डिसिजन भएको होस् या ल्यान्डमार्क भएको होस्, त्यस्ता उदाहरण मतलब के हो त्यस्तो चाहिँ कुराहरू?
भएछ, दुई चारवटा भएछ। त्यो त्यसको भएछ केही कुराहरू, जस्तो एउटामा के निर्णय भएको छ भने त्यति सम्झना आइराखेको छैन, तर तैपनि एउटा PIL कस्तो छ भने भन्सार मुद्दामा यो ऊ आउँछ, के नाम हो, बजेट आउँछ, आर्थिक ऐनबाट बजेट आउँछ, आर्थिक विधेयकबाट, ऐनबाट होइन, आर्थिक विधेयकबाट बजेट आउँछ।
ठिक छ, अहिले गर्नुपर्छ केही कुराहरू। आर्थिक विधेयकबाट आउँछ।
बजेट तत्काल लागू हुन्छ। त्यो बजेट जुन छ तुरुन्तै लागू भइहाल्छ।
पास हुन्छ त संसदमा पछि पास हुन्छ।
धेरै कुराहरू त्यसमा पछि पास हुन्छ। त्यसमा ऐन संशोधनका कुराहरू पनि छ, ऐन संशोधनका कुराहरू पनि तत्कालै लागू भइहाल्छ।
तत्काल लागू भइहाल्छ।
त्यो एकदमै मिल्दैन, कुनै हालतमा कानुनले मिल्दैन हो।
कानुनले त मिल्दैन, कानुनले त भन्छ संसदबाट लाल सम्मत हुँदैन।
सामयिक कर वसुल ऐनले के भन्छ भने करको दर घटी बढी गर्नको लागि तत्काल लागू गर्न सक्ने अवस्था आर्थिक विधेयकबाट त्यो अधिकार दिएको छ सामयिक कर वसुल ऐनले। तर यहाँ सामयिक कर वसुल ऐनले दिएको अधिकार प्रयोग गरेर संशोधन आयकर ऐन, मुआकर ऐन, भन्सार ऐन, अनुशुल्क ऐनको संशोधन गर्ने, साउन 1 गतेदेखि लागू गर्ने त्यो कुरा पनि उठाएका छौँ। त्यो कुरामा पनि सम्मानित सर्वोच्च अदालतले धेरै कुराहरू बोलेको छ। यहाँसम्म कि अरू धेरै कुराहरू छ, भन्सार सम्बन्धी धेरै कुराहरू छ। अरू यस सन्दर्भमा म तपाईँलाई त्यो दस्तावेज दिन्छु, सर्वोच्च अदालतले बोलेको कुरा पछि दिउँला। यो टिभीको प्रोग्राममा धेरै कुराहरू बोल्न समय हुँदैन। तर कहाँ छ भने कानुन सर्वोच्च अदालतले बोले पनि कानुन व्यवसायीको प्रतिष्ठा कि सुरक्षाको कुरामा जबसम्म कानुन व्यवसाय परिषद अगाडि आउँदैन, मैले भने परिषदको काम जब उद्देश्यमा कानुन व्यवसायको सुरक्षा इत्यादि छ भने आखिर परिषद किन चुप लागेर बस्छ? उसको काम के खालि लाइसेन्स दिने हो, दर्ता गर्ने हो? यहाँसम्म कि वरिष्ठ अधिवक्ताको लागि परिषदको कुनै रोल छैन, न्यायाधीशको नियुक्तिमा परिषदको कुनै रोल छैन। किन छैन? जब कानुन व्यवसायीबाट न्यायाधीशको नियुक्ति हुन्छ र कानुन व्यवसायी मध्येबाट कुनै वरिष्ठ अधिवक्ता नियुक्त हुन्छ भने त्यो बेला एकतिर भन्छ सर्वोच्च अदालतमा भनसुन गर्न मिल्दैन, अर्कोतिर न्यायाधीशले कसरी थाहा भयो कि कुन अधिवक्ता वरिष्ठ अधिवक्ताको लागि योग्य भएको छ? रिकर्ड चाहिँ परिषदमा छ, बार काउन्सिलमा।
तर सर्वोच्च अदालतले मानार्थ दिने हो,
मानार्थ दिने हो त, मानार्थ दिने हो, तर प्रमाणपत्र त काउन्सिलले दिन्छ।
वरिष्ठ अधिवक्ताको लाइसेन्स मानार्थ दिने हो, प्रमाणपत्र काउन्सिलले दिन्छ, मानार्थ उसले दिने।
आखिर मानार्थ नै, मानार्थ त भनसुनमा दिने होइन नि, भनसुनमा त दिने होइन।
अब कानुनमा त्यो व्यवस्था छ, कानुन संशोधन गराउनुहुन्छ,
योग्य व्यक्तिको होइन होइन होइन, कानुनमा गलत, कानुनमा भनेको छैन।
कानुन व्यवसाय परिषद
कानुनमा 15 वर्षको अवधि व्यतीत भइसकेपछि 15 वर्षसम्म वकालत पेसा कानुन अधिवक्ता भएर काम गरिसकेको व्यक्ति यो कुरा भएपछि अनि सर्वोच्च वरिष्ठ अधिवक्ता के नाम हो सर्वोच्च अदालतले दिन्छ।
वरिष्ठ अधिवक्ता तर दिने कसले? सर्वोच्च अदालत दिने भन्ने कुरा भयो,
त मेरो भनाइ के छ, कानुन यसको लागि कानुन संशोधन के के कानुन संशोधन गर्नुपर्छ। तर बार काउन्सिल पनि आधिकारिक संस्था हो। बार काउन्सिल जब बार काउन्सिलको पासमा रिकर्ड छ, आखिर यो व्यक्ति वरिष्ठ अधिवक्ताको लागि योग्य छन् भने ठिक छ, सर्वोच्चले नै निर्णय गरोस् या अरू कसै कोही अरू कुनै निकायले निर्णय गर्छ पछि गएर। तर बार काउन्सिलको रिकर्ड जुन छ, आखिर यो व्यक्ति वरिष्ठ अधिवक्ताको लागि योग्य छ भन्ने कुराको मेसेज त पुर्याउने काम बार काउन्सिलको हुनुपर्छ। किनकि रिकर्ड उसको पासमा छ भने कसले पठाउँछ? न्यायाधीशले, सर्वोच्च अदालतको न्यायाधीशले आफै त थाहा पाउँदैन। त त्यस कारणले जिल्ला अदालतको लागि भनेको छ वरिष्ठ अधिवक्ता हुने नपाउने, त्यो पनि मिल्दैन, त्यसको लागि पनि संशोधन गर्नुपर्छ।
थाहा पाउँदैन।
जिल्लामा काम गर्ने वकिल सर्वोच्च अदालत र उच्च अदालतभन्दा बढी काम गरेका हुन्छन्, किनकि उनले जगदेखि माथिसम्म छाना राख्नेसम्मको काम गर्छन्। हामी उच्च अदालत र सर्वोच्च अदालतमा
तर यो त कुरा तपाईँले उठाएको कुरा एकदम जायज हो, तर यो कुराहरू कसरी हुन सक्छ? संविधानमा र कानुनमा पनि त्यो कुराहरू राखेको छ, वरिष्ठ अधिवक्ताको त्यसरी हुने र वकिलहरूको हकितको लागि त्यस्तै हुने। जस्तै हाम्रो चाहिँ अब कानुन व्यवसायकै कुरा लियौँ भने कानुन व्यवसाय परिषद ऐन जुन आएको 25 वर्ष नागिसक्यो। पहिलो पटक संहिताको हिसाबले 7वटा प्रदेशमा अब चुनाव हुँदैछ, पहिलो पटक हो। योभन्दा अगाडि के थियो भने क्षेत्रको हिसाबले 5वटा हुन्थ्यो। अहिले पनि हेर्ने हो भने अब 7वटा त्यो हिसाबले प्रदेशको हिसाबले चुनाव हुने र आउने चाहिँ उसमा अब माघ 25 गते इलेक्सन हुँदैछ, जुन तपाईँ उम्मेदवार पनि हुनुहुन्छ। र यसले ठ्याक्कै 25 वर्ष नागिसक्यो। 25 वर्षसम्म यसले गरेका कामहरू मात्रै एउटा बार काउन्सिललाई एउटा इस्टेब्लिस गरायो र भवन बनायो र अरू कामहरू लाइसेन्स बनायो। 18,000 वकिल छन् वकिल साहब, 18,000 वकिल छन् र कालाकोटधारी भनेको 18,000 भन्दा बढी पनि वकिलहरू हाम्रो देशमा छन्। तर अहिले पनि कानुन व्यवसायको सङ्ख्या कमी नै छ, त्यो स्थिति छ। र साथमा कानुन व्यवसाय जो विगतमा वरिष्ठ अधिवक्ता भए, धेरै चाहिँ काम गरे, उनले अहिलेसम्म राज्यबाट पाउनु पर्ने एउटा चाहिँ के छ भने वरिष्ठ अधिवक्ताको सम्मानित सर्वोच्च अदालतबाट मानार्थ एउटा उपाधि र त्यो बाहेकको समाजमा मान सम्मान र त्यो बाहेकको जस्तै हेरौँ भने कुनै किसिमले उहाँलाई अरू न पेन्सनको सुविधा छ, न कल्याणकारी कोषको व्यवस्था छ, न यो वकालतनामा फन्डको व्यवस्था छ। यसको बारेमा तपाईँ जस्ता कानुन व्यवसायी जुन आफैले भन्नुभयो म 35 वर्षदेखि वकालत गर्दै आइराखेको छु, मानौ तपाईँ पनि चाहिँ वरिष्ठ अधिवक्ताको लाइन पार गरिसक्नु भएको स्थिति छ र त्यो स्थितिमा भोलिको दिनमा के छ तपाईँको त्यस्ता एजेन्डाहरू जुन कानुन व्यवसायहरूको लागि अब भयो भने के हुने होइन, त्यस्ता कल्याणकारी कोषको व्यवस्था, वकालतनामा फन्डको व्यवस्था र इन्सुरेन्सको व्यवस्था, त्यस्ता दीर्घकालीन योजनाहरू के छ तपाईँको बारेमा?
एकदम राम्रो कुराहरू उठाउनुभयो। मानार्थको सन्दर्भमा पहिला कुरा गरौँ। मानार्थ वरिष्ठ अधिवक्ता दिने वास्तवमा कानुन व्यवसायीले एउटा आफ्नो बढुवाको रूपमा यसले हेरिराखेको हुन्छ कि म अहिले अधिवक्ता छु, पछि वरिष्ठ अधिवक्ता हुन्छु। त्यसले मानार्थ दियोस् या कुन तरिकाले, तर वरिष्ठ अधिवक्ताको लागि जुन योग्य भइसकेका छन् उसको हक बन्छ कि वरिष्ठ अधिवक्ताको रूपमा मेरो नियुक्ति होस्, मेरो प्रमोसन होस्। आखिर सबै ठाउँमा प्रमोसन हुन्छ। अदालतमा वकिल वकालत काम गर्ने वकिलको प्रमोसन हुँदैन भन्ने कुरा छैन। एउटा मात्रै प्रमोसन हो वरिष्ठ अधिवक्ताको, त्यो पनि समयमै उसले पायो भने धेरै राम्रो हुन्छ। र अर्को कुरा तपाईँले भन्नुभयो, हामीले यो उम्मेदवारीको लागि 76 साल माघ 25 गते हुने पार्षदको निर्वाचन 5 नम्बर प्रदेशको लागि मैले पार्षदको रूपमा आफ्नो उम्मेदवारी दिएको छु। मैले आफ्नो घोषणापत्र पनि जारी गरेको छु। त्यो घोषणापत्रमा धेरै कुराहरू लेख्छ। त्यसमा तपाईँले एकदम सही कुरा उठाउनुभयो कि स्वास्थ्य उपचारको कुरा, स्वास्थ्य बिमा अहिले अन्तर्राष्ट्रिय स्तरमा जाउँ भने प्रत्येक नागरिकको स्वास्थ्य बिमा गर्ने ड्युटी जिम्मेवारी राज्यले लिएको हुन्छ। हाम्रो यहाँ कानुन व्यवसायको छैन। र त्यस्तै किसिमले कल्याण कोषको अहिले सरकारी कर्मचारी छोडिदिउँ, संस्थानका कर्मचारी छोडिदिउँ, प्राइभेट कर्मचारी जुन लेबर गरिराखेका छन्, लेबर छन्, अरू सामान्य काम गर्छन् व्यक्तिगत कम्पनीमा, अरू प्राइभेट ठाउँमा, तिनीहरूको पनि स्वास्थ्य, तिनीहरूको पनि कल्याण कोषको व्यवस्था गर्नुपर्ने बाध्यात्मक व्यवस्था राज्यले सञ्चालन गरिराखेको अवस्था छ। तर कानुन व्यवसायी आखिर आज कानुन व्यवसायी जुन कानुन व्यवसायीमा अधिकांश व्यक्ति यस्ता छन् कि बिहान आम्दानी गर्छन्, साँझ त्यही आम्दानीबाट आफ्नो खाना रोजीरोटीको जीविकोपार्जन गर्छन्।
जीविकोपार्जन गर्छन्, बालबच्चा यताउता सबै पाल्ने कुराहरू गर्छन्।
अब तिनीहरू अवकाश पाइसकेपछि या कानुन व्यवसाय पेसा छोडिसकेपछि आखिर उनको जीवनयापन कसरी हुने, राज्यले त्यो सोच्नुपर्ने अवस्था छ। त्यस कुरालाई परिषदमा म घचघचाउँछु। र परिषद एउटा कुरा, परिषद भनेको हाम्रो बार काउन्सिल भनेको अध्यक्ष जुन छ महाधिवक्ता, हुन त महाधिवक्ता कानुन व्यवसायबाट नै गयो होला, त्यो बेग्लै कुरा हो, तर त्यहाँ उसको पृष्ठभूमि अलग भइहाल्छ।
सरकारी वकिलको चाहिँ सरकारी वकिलको महाधिवक्ता भनेपछि
सरकारी वकिलको अध्यक्ष, सरकारी वकिलको प्रमुख भनेको त्यो महाधिवक्ता।
प्रमुख महाधिवक्ता
अब त्यो महाधिवक्ता हाम्रो बार काउन्सिलमा अध्यक्ष हुन्छ। कस्तो विडम्बना छ भने हाम्रो यहाँ कानुन व्यवसायीको अध्यक्ष जस्तो बार काउन्सिल हो, बार एसोसिएसन हो, उसको अध्यक्षले पनि दिएको भए हुन्थ्यो, या उसलाई उपाध्यक्ष बनाइएछ, यसलाई उपाध्यक्ष बनाइएछ।
उपाध्यक्ष बनाउँछ उसलाई त, उसलाई उपाध्यक्ष
अब कहीँ कहीँ यसमा के नाम हो, कहीँ कहीँ यस्तो रक्षण राष्ट्रपतिलाई प्रमुख व्यक्ति बनाउँछन् अनि त्यहाँको सचिवालय सचिवले पुरा काम गर्छ, राष्ट्रपति नाम मात्रको हुन्छ।
त्यस्तै त्यस्तै त्यस्तै
त्यस्तै किसिमले यो भयो। त यो त्यस्तै किसिमले भएको कारणले नै आज यस्तो स्थिति छ कि हाम्रो प्रतिष्ठा, सुरक्षा, हकित र सुविधाको कुरै भएको छैन। यहाँ यो गराउनु पर्ने एकदम अनिवार्यता छ। आज 25 वर्षसम्म यो कुरा उठ्न सकेन। यो कुरा हामी यो मेरो उम्मेदवारी किन भन्दाखेरि मैले यो कुरा घचघचाइरहन्थेँ। म काठमाडौँमा पनि बढी समय दिन्छु, त्यस कारणले बार काउन्सिलमा सरकारी निकायमा यो कुराहरू मैले धेरै पहिलादेखि उठाइराखेको अवस्था थियो। त्यस कारणले पनि यो मैले मनोनयन पत्र पाउने मौका पाएको छु। किन यो अहिलेको अवस्थामा यो अब अध्यक्ष जब ऊ छ, के नाम हो, महाधिवक्ता छ भने महाधिवक्ताले सम्पूर्ण काम त उसले आफ्नो सरकारी वकिलको हेर्छ। यहाँ त नाम मात्रको लागि एउटा के नाम हो, नाम मात्रको लागि मात्रै हुन्छ। जस्तो राष्ट्रपति जहाँ डिन हुन्छ, राष्ट्रपति प्रमुख हुन्छ, त्यहाँ त उपराष्ट्रपति होस् या सचिव होस् त्यसले काम गर्छ।
त्यो ठिक छ। तपाईँले कुरा भन्नुभयो यो महाधिवक्ता होइन त्यो भएन, यता कुरा म उठाउँछु, कुरा गर्छु। अब कुरा उठाउने 25 वर्षमा पनि यस्तै चुनावी नारा मात्रै दिए, धेरै साथीहरू चुनाव जितेर पनि गए, सबै वकिल साहेबहरूलाई भने कि हामीले यस्तो गर्छौँ ऊ गर्छौँ, तर गरेको कुराहरू अहिलेसम्म हेर्ने हो भने कसैले पनि अहिलेसम्म वकालतनामा फन्ड कोषको व्यवस्था र कानुन व्यवसायलाई यो तपाईँको इन्सुरेन्सको व्यवस्था, हेल्थ इन्सुरेन्सको व्यवस्था हाम्रो देशमा श्रम ऐन पनि लागू भइसकेको छ र श्रम ऐनले पनि के भन्छ भने कुनै कामदार छ भने उसको चाहिँ हेल्थ इन्सुरेन्सदेखि लिएर दुर्घटना बिमासम्म गराउनु पर्ने कानुनी व्यवस्था छ। यो त हामी एक किसिमले हेर्ने हो भने हामी त राज्यको लागि सामाजिक कामहरू गरिरहेका छौँ। राज्यको हामी सामाजिक इन्जिनियरको रूपमा राज्यले पनि भन्ने, संविधानले पनि हामीलाई कानुन व्यवसायको रूपमा आफ्नो संविधानको मौलिक अधिकारको रूपमा त्यो कानुन व्यवसायले राखिसकेको स्थिति छ र त्यो स्थितिमा पनि राज्यले यो गर्नुपर्ने कामहरू अहिलेसम्म किन गरिराखेको छैन? र भोलिको दिनमा तपाईँ चुनाव मानौ केही जित्नुभयो या ठाउँमा जानुभयो भने तपाईँले फेरि चाहिँ भन्नुहुन्छ म 5 वर्षमा यसो गर्छु, तपाईँको कार्यकाल 5 वर्षमा हुन्छ, मैले गर्न सकिनँ या केही गर्न सकिनँ भने तपाईँ जनतालाई र दर्शकलाई कसरी चाहिँ यो महसुस गराउन सक्नुहुन्छ कि म यो कुराहरू एक वर्षभित्र केही गरेर देखाउँछु, गरेन भने म केही फरक चाहिँ अरू गर्छु भन्ने कुरा कसरी तपाईँले भन्न सक्नुहुन्छ?
एकदम सही राम्रो कुरा उठाउनुभयो। यो अहिलेसम्म यो कुराहरू उठाएर जान्थे अनि त्यसपछि फेरि केही गर्न सकेनन्, 25 वर्ष भइसक्यो भन्ने कुरा छैन। यो कुराहरू वास्तवमा अहिले नयाँ कुराहरू उठिरहेको छ र यो मैले पहिला पनि भने कि जबसम्म यो बार काउन्सिल भनेको कानुन व्यवसायको संस्थाको रूपमा अगाडि आउँदैन तब यसको लागि ठुलो परिवर्तनको आवश्यकता छ। ठुलो परिवर्तन नभएसम्म, अहिले परिवर्तन नहुन्जेलसम्म यस्ता कुराहरू हामी धेरै कोसिस गर्दाखेरि पनि नपाउन सक्ने स्थिति हुन्छ। हामी कस्तो थियो बार काउन्सिलको बनावट कस्तो छ भने आउनुहोस्, तपाईँ मिटिङमा भाग लिनुहोस्, भत्ता लिएर जानुहोस्। बिहान 2 घन्टा मिटिङ भयो, 2 घन्टाको लागि मिटिङमा गरियो अनि गयो। त्यो किसिमले यो बार काउन्सिल चल्न सक्दैन। किन बार काउन्सिलमा साक्षीको हैसियतले मात्रै कानुन व्यवसायको उपस्थिति देखियो त्यहाँ। जस्तो क्षेत्रबाट पहिला जान्थ्यो, त्यो कानुन व्यवसायले साक्षीको रूपमा मात्रै राख्ने प्रयास गरियो। अब यसको फन्डामेन्टल परिवर्तन हुनुपर्ने स्थिति छ, त्यसको लागि आवाज उठाउनुपर्छ। आवाज उठाएपछि अनि फन्डामेन्टल परिवर्तन भएपछि मात्रै यो कानुन व्यवसायको प्रतिष्ठा, सुरक्षा, हकित र सुविधाको कुरा आउन सक्छ, त्यसै बेला सफल हुन सक्छ।
तपाईँको प्रतिबद्धता र प्रतिबद्ध कसरी मान्छेले विश्वास गरोस् कि तपाईँ चाहिँ गएपछि योमा उहाँलाई तपाईँलाई भोट दिएपछि या भोट दिएपछि तपाईँले चाहिँ यो गर्नुहुन्छ भन्ने कसरी विश्वास दिलाउन सक्नुहुन्छ त?
फन्डामेन्टल परिवर्तन भएन भने कुरा अहिले यो मेरो उम्मेदवारीबाट पुरा अधिराज्यभरि 5 नम्बर प्रदेशभरि प्रतिबद्धता पुगिसकेको छ। अरू यस पालिको यो पार्षदको इलेक्सनमा यो कुरा ठाउँ ठाउँबाट उठिराखेको स्थिति छ। त्यस कारणले अहिले विश्वास गर्नुहोस्, अहिले म विश्वास दिलाउन चाहन्छु, तपाईँ हामी उप विश्वास गर्नुहोस् र हामीले यस काममा वर्क गर्छौँ। यो काममा विगतमा पनि गरेका छौँ। यो प्रतिबद्धता आउनुभन्दा पहिला, उम्मेदवारी दिनुभन्दा पहिला पनि हामीले यो किसिमका कुराहरू गरिसकेका छौँ। यो कुराहरू अगाडि बढ्छ र बार काउन्सिलले मजबुत गर्नु छ भने बार काउन्सिलले फन्डामेन्टल परिवर्तन गर्नै पर्छ। फन्डामेन्टल परिवर्तन भएपछि अनि त्यसपछि बार काउन्सिल पनि मजबुत हुन्छ। हामी बार काउन्सिलले मजबुत गर्ने काम गर्छौँ। बार काउन्सिल मजबुत भयो भने कानुन व्यवसाय पनि मजबुत हुन्छ र कानुन व्यवसायको संस्था बार एसोसिएसन पनि मजबुत हुन्छ।
यो नवोदित कानुन व्यवसायहरू छन्, धेरै नवोदित कानुन व्यवसायहरू पनि पेसामा आइरहेको स्थिति छ र उहाँहरूलाई यो गर्नको लागि तपाईँको योजना के छ? बार काउन्सिलले के के काम गर्छ, कसरी काम गर्छ र बार काउन्सिललाई त्यो पेसामा नै स्थायित्व दिनको लागि, पेसामा रहिरहनको लागि तपाईँका योजनाहरू के के छन् त्यस्ता कुराहरू?
यो नवोदित कानुन व्यवसायको सन्दर्भमा पनि अहिले न्यायाधीश नियुक्ति भएपछि पनि ट्रेनिङ दिने व्यवस्था छ, तर नवोदित कानुन व्यवसायी प्रमाणपत्र गर्ने व्यक्तिलाई पनि प्रशिक्षण र तालिम दिने व्यवस्था मैले देखेको छैन।
अहिले त दिइरहेछ प्रशिक्षण,
त्यो अहिले दिइराखेको छ, तर बार काउन्सिलले होइन, बार काउन्सिलले कानुनको रूप लिएर ऊ त्यो अनौपचारिक सामान्य हो, त्यो बेसिक दिनुपर्ने स्थिति छ, वर्षौं वर्ष सञ्चालन गर्नुपर्ने स्थिति छ।
बार काउन्सिलले दिइरहेछ, सामान्य बेसिक रूपमा दिइरहेछ।
नवोदित कानुन व्यवसायीले कानुन व्यवसाय गर्न एकदमै गाह्रो छ, त्यहाँ स्थापित हुन एकदमै गाह्रो छ। त्यो अहिले जुन दिइराखेको स्थिति छ त्यो त्यसबाट हुँदैन। र प्रशिक्षण र तालिमको व्यवस्था जबसम्म राम्रो तरिकाले हुँदैन, हाई लेभलको हुँदैन, तबसम्म नवोदित कानुन व्यवसायको उत्तरोत्तर प्रगति हुन सक्दैन। त्यसमा पनि बार काउन्सिललाई एक्टिभ गराउनु पर्ने अवस्था आउँछ। त्यो पनि हाम्रो यो घोषणापत्रमा रहेछ।
सितारामजी, हामी लास्टमा आइसकेका छौँ, कार्यक्रमको समयको अन्त्यमा पनि छौँ र त्योभन्दा अगाडि हामी के कुरा गर्छौँ भने जस्तै यो कानुन व्यवसायहरूले पनि प्यान नम्बर लिनुपर्ने, भ्याट नम्बर लिनुपर्ने त्यस्ता कुराहरू छ हैन। यो कुराहरूमा जस्तै भ्याट वा प्यानमा कुन कानुन व्यवसायले के लिँदाखेरि उपयुक्त हुन्छ? कोही चाहिँ अब कानुन व्यवसाय गर्नको लागि नै प्यान नम्बर लिनुपर्ने या भ्याट नम्बर लिनुपर्ने, त्यस्ता कुराहरू के छ? यसको बारेमा के छ तपाईँको चाहिँ?
यसमा कस्तो भएछ भने प्यान त लिनै पर्छ, लिनै पर्ने व्यवस्था थियो। कुनै पनि काम गर्दाखेरि प्यान नम्बर लिनुपर्ने अवस्था छ, त्यो कानुन व्यवसायीले लिने गरेका थिए। तर पछि आएर कस्तो व्यवस्था गरिदियो भने कानुन व्यवसायी, प्रत्येक कानुन व्यवसायी चाहे उसको 10 रुपियाँको इन्कम किन नहोस् वार्षिक, उसले भ्याटमा दर्ता नगरिकन काम गर्न पाउँदैन। त्यो अवस्था, त्यस्तो किसिमको कानुनी व्यवस्था आइसकेपछि त्यसमा नेपाल बार एसोसिएसनले ठुलो अग्रसरता लियो, ठुलो भूमिका रोल अदा गरेछ। उसले यसको लागि ठुलो सङ्घर्ष गरेछ। त्यो सङ्घर्षमा पनि हामी सहयोगी भएर काम गरेका छौँ। कस्तो छ भने भ्याट भनेको एउटा सीमाभन्दा बढीको कारोबार गर्नेको हकमा लागू हुने हो। सीमा जसको जीविकोपार्जन गर्ने, आय आर्जन गर्ने स्रोत नै छैन राम्री, अब उसलाई पनि भ्याटमा दर्ता गराउने, अर्थात् दिनभरि खाता बही गरोस् कि उसले काम गर्छ, त्यस कारणले त्यसमा ठुलो विरोध भएको थियो। त्यो एग्रिमेन्ट पनि भयो गभर्मेन्टसँग, तर यसलाई व्यवहारिक रूपमा अहिले पनि लागू गराउनु पर्ने अवस्था छ। यो आर्थिक ऐनमा परिवर्तन गराउनु पर्ने अवस्था छ जुन कि बाँकी रहेको छ। त्यस कारणले भ्याट एउटा समय सीमा, एउटा सीमाभन्दा बढीको कारोबार गर्ने, यहाँ 20 लाख रुपियाँभन्दा बढीको कारोबार गर्ने, आय आर्जन गर्ने व्यक्तिले भ्याट लगाउनु पर्ने ठिक छ, तर 20 लाखभन्दा बढी, वार्षिक 20 लाखभन्दा घटीको कारोबार गर्ने या आय आर्जन गर्ने कानुन व्यवसायीको हकमा यो लागू गर्नुपर्ने नितान्त गलत हो।
आज यस कारणले यो व्यवस्थाले के हुन्छ भने जो इन्कम ट्याक्स दिने कानुन व्यवसायीहरू थिए त्यो इन्कम ट्याक्स पनि दिन सक्दैनन्, किनकि इन्कम ट्याक्स दिँदाखेरि उनले देखाउँछन् कि मैले 1 लाख रुपियाँ कमाएको थिएँ, 1 लाख रुपियाँ आर्जन गरेको थिएँ, अब भ्याट दर्ता भ्याट दिएका छैनन्। अनि त्यसपछि इन्कम ट्याक्स अफिसले त यो त भ्याट पनि भ्याट लाग्ने वस्तु हो, कानुन व्यवसाय पेसा त भ्याट जम्मा गरेको छैन, त भ्याट 13% भ्याट र 13% जरिमाना, 100% जरिमाना र ब्याज थप दस्तुर असुल गरेर उनले निर्धारण गरेर पठाइदिन्छ। त्यस कारणले बडा यो चिन्ताको विषय छ, यसमा एकदम लागिनुपर्ने अवस्था छ। यो भ्याट त 20 लाखभन्दा मुनिको हकमा छुट हुनैपर्छ, अरू अरू ठाउँमा छुट छ, तर कानुन व्यवसाय पेसामा यसलाई छुटबाट हटाउने जुन काम भएको छ त्यो त्रुटिपूर्ण भएको थियो। त्यसमा नेपाल बार पनि लागेको छ, हामी पनि लागेका छौँ।
तपाईँ पनि लाग्नुहुन्छ। र अब तपाईँले आफ्ना महत्त्वपूर्ण समय दिएर हाम्रो स्टुडियोमा पनि आउनुभयो, कानुन संवाद कार्यक्रममा आउनुभयो, त्यसको लागि अब अन्तमा तपाईँले केही भन्नुपर्ने त्यस्ता केही कुरा छुटेका केही कुरा छन् भने यसो भन्नु।
एकदम। अन्तमा भन्नुपर्ने कुरा के हो भने 76 साल माघ 25 गते हुने कानुन व्यवसाय परिषदको प्रदेश नम्बर 5 को निर्वाचन पार्षदको लागि मैले उम्मेदवारी दिएको छु। त्यसमा मैले उम्मेदवारीबाट मेरो उम्मेदवारीमा छाप लगाउनु पर्यो र मैले यहाँबाट विजय गराइयो भने हामीले प्रतिबद्धता अनुसारको काम गर्न अगाडि बढ्छौँ। म नेपालगञ्ज र यो अहिलेको यहाँबाट म हरहमेसा यहाँबाट एकदम जुडेको छु, जुडिरहनेछु र मैले काठमाडौँमा बसेर काठमाडौँमा धेरै समय दिएर पनि म नेपाल बार काउन्सिललाई एकदम गहकिलो बनाउन या यसलाई मजबुत पार्न म वर्क गर्छु र तपाईँको मतको अपेक्षा राखेको छु। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिताराम अग्रवाल, जो कानुनको जानकार पनि हुनुहुन्थ्यो र आज हामी चाहिँ कर कानुनको बारेमा र कानुन व्यवसाय र बार काउन्सिलको बारेमा हामीले छलफलहरू गऱ्यौँ। उहाँले आफ्ना महत्त्वपूर्ण समय दिएर यहाँ आइदिनु भयो, उहाँको लागि हामी धन्यवाद दिन्छौँ। र दर्शकवृन्द, कानुन संवादमा हामी नयाँ नयाँ कानुनको जानकारहरू, कानुनको एक्सपर्टहरू ल्याएर कानुनको बारेमा छलफल गर्ने कार्यक्रम आगामी दिनमा पनि हामी ल्याउँछौँ भन्ने बाचा राख्दै आजको लागि यति गर्छौँ। धन्यवाद, नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।